यदि जेनजी साँचो नेपालको लागि लडेका हुन् भने केपी शर्मा ओलीलाई समातेर कारवाही गर्नु पर्थ्यो, लिएर अनि जेलमा हाल्नु पर्थ्यो, जन्म कैद गर्नु पर्थ्यो कि मृत्युदण्ड गर्नु पर्थ्यो? अहिलेको सरकार भनेको त विशेष गरेर बालेन शाहकै सहयोगमा बनेको सरकार हो नि। जुन उद्देश्य बनाएर सरकारमा गइएको हुन्छ त्यो उद्देश्य पुरा गर्न सकिन्न भने किन सरकारमा बस्ने? राजीनामा दिएर बसे भइहाल्यो नि।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रम उथल पुथल सँगसँगै अनेकौं आरोप प्रत्यारोप लगिरहेको छ र नेतृत्व वर्गमाथि लागेको आरोपको खण्डन गर्नको लागि आज हामीसँग पछिल्लो समय नेपाली समाजको सुहाउँदो पार्टी जो आफैमा दलित समुदायलाई चाहिँ साँच्चीकै दलित भनेर होइन, यो हामी वैज्ञानिक पार्टी हौँ र वैज्ञानिक समुदायबाट नै उदाउनुपर्छ भन्ने खालका एउटा उद्देश्यका साथ विचारका साथ आउनुभएको व्यक्तित्व हुनुहुन्छ मेघराज विश्वकर्मा। नमस्कार, स्वागत छ।
हजुर नमस्कार,
अब अहिले तपाईँहरू जसरी राजनीतिक दलहरूप्रति आरोप के लाग्छ भने आफ्नो सत्ता पाउनको लागि मरिहत्ते गर्ने र सत्ता पाइसकेपछि चाहिँ चुपचाप बस्ने, जो अहिलेका काठमाडौँका मेयर बालेन्द्र शाहलाई लागेको छ, अहिले जेनजीले रोजेका प्रधानमन्त्री सुशीला कार्कीलाई लागेको छ। यो नेतृत्व वर्गमाथि जनताले जसो गरे पनि आरोप लगाउन चाहिँ छाडेनन्। तपाईँहरू राजनीतिक दलहरू कहाँ चुक्नुहुन्छ, कसरी चाहिँ तपाईँहरूमाथि आरोप खालि लागिरहन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। अब राजनीतिक दल भनेपछि एउटा सरकारमा गएको राजनीतिक दल छ, एउटा सरकारमा नगएको राजनीतिक दल छ।
सधैँ प्रतिपक्ष।
जस्तै प्रतिपक्ष भन्दा पनि अब सांसदै नबनेको भनौँ न, अब हामी त सांसद बनेर सरकारको स्वाद कस्तो चाखेकै छैनौँ है। नचाखिसकेपछि अब सरकारमा गएर स्वाद चाखेकाहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू हो।
ए भनेपछि तपाईँहरू चिया पसल खोलेको र बिक्री नभएको नयाँ चिया पसल
जस्तै होइन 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 होइन, अब चिया पसल त खोलेकै भइयो भनौँ न, एउटा उदाहरणको लागि चिया पसल त खोलेकै जस्तो भयो, तर चिया पसलमा ग्राहक नआएको भनौँ न।
हो, ग्राहक नआएको।
अब खोल्न त खोलियो, ग्राहक आएन या त्यो ग्राहक ल्याउने चाहिँ अनि त्यो प्रक्रिया नपुगेको हुनसक्छ, त्यो आफ्नो ठाउँको कुरा रह्यो। तर यहाँनिर कुरा के छ भन्दाखेरि नेपाल मानवतावादी पार्टी जसरी अहिले हिजो चाहिँ सरकारहरू चलाए, एमाले, माओवादी, काङ्ग्रेस या राजाले चलाए, राजाहरूले शासन गरे है। दोस्रो कुरो अहिले चाहिँ अन्तरिम सरकारको जेनजी आन्दोलनबाट बनेको सरकारले जुन किसिमले शासन गरेको छन् नि त्यो चाहिँ गलत हो। किन गलत हो भन्नुहुन्छ भने जुन उद्देश्य बनाएर सरकारमा गइएको हुन्छ त्यो उद्देश्य पुरा गर्न सकिन्न भने किन सरकारमा बस्ने? राजीनामा दिएर बसे भइहाल्यो नि।
होइन, कहिलेकाहीँ रनिङ गर्ने बेला अलिकति ब्याक भएर कुद्यो भने फास्ट गइन्छ, अझ अगाडि पुगिन्छ भन्ने र हिसाबले अहिलेको सरकारले मौन बस्ने, तर ठ्याक्क समय आएपछि स्पिड लिन पनि त खोजेको होला नि।
होइन होइन, यसो हुन्छ, अर्काले बनाइदिएको सरकार र स्वतः जनताले बनाइदिएको सरकार त फरक भइहाल्छ नि। यता सुन्नुहोस् है, अरूले ल तपाईँ बन्नुहोस् भनेर अरूको चाहिँ सहयोगमा बनेको सरकार, हेर्नुहोस् है, अरूको सहयोगमा अहिलेको सरकार भनेको त विशेष गरेर बालेन शाहकै सहयोगमा बनेको सरकार हो नि, स्पष्ट हो नि। बालेन शाहकै अनि सहयोगमा बनेको सरकार हो, जेनजीको सहयोगमा बनेको सरकार हो।
अहिलेको समय पनि त जेनजीकै हो नि त।
प्रत्यक्ष नै जेनजीकै भए पनि जेनजी कताबाट चलेको हो कि, म त त्यतापट्टि पो भनेको छु। यदि जेनजी साँचो राष्ट्रको हितमा जेनजीले काम गरेको हो भने जेनजीले किन चाहिँ नेपालको चाहिँ अस्तित्व मेटाउने? ल भन्नु, यो देश जेनजीको होइन, यो देश पनि उनीहरू नेपालको नागरिक होइनन्।
हो
यदि नेपालको नागरिक हो भने देशको चाहिँ धरोहर किन सक्ने? यहाँनिर हो, यदि जेनजी साँचो नेपालको लागि लडेका हुन् भने केपी शर्मा ओलीलाई समातेर कारवाही गर्नु पर्थ्यो, लिएर अनि जेलमा हाल्नु पर्थ्यो, जन्म कैद गर्नु पर्थ्यो कि मृत्युदण्ड गर्नु पर्थ्यो? शेरबहादुर देउवालाई पनि गर्नु पर्थ्यो, गगन थापालाई पनि गर्नु पर्थ्यो, अनि अर्को लेखराज भट्ट के हुन् एबिसी गृहमन्त्री लगायतका को कोलाई गर्नु पनि गर्नु पर्थ्यो।
भनेपछि तपाईँ
तर चाहिँ यता सुन्नु, तर यहाँनिर कुरा के छ भने जो राष्ट्र यो देशको खतम पारे, जसले यो देशलाई ध्वस्त बनाए, तिनीहरूलाई चाहिँ अझै संरक्षणै छ, यसो पाट्टापिट्टा हाने जस्तो गरेर। अनि देशको चाहिँ संसद भवन, देशको चाहिँ सिंहदरबार, देशका चाहिँ अदालत, जहाँ कि चाहिँ हजारौँ चाहिँ अन्यायमा परेका मान्छेहरूका मुद्दा छन्, जहाँ कि कारागार, जहाँ हजारौँ चाहिँ दोषीहरूलाई अनि जेलमा राखिएको छ, जहाँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जहाँ कि हजारौँ अनि दोषीहरूप्रति कारवाही गर्नको लागि चाहिँ अख्तियारमा मुद्दा छन् है। यता यो फोड्ने के कहाँबाट फोडियो त? किन फोडियो? यदि जेनजी साँचो नेपाल धरतीप्रति माया भएको हो भने विदेशी हस्तक्षेप गरेको विरुद्धमा लड्नुपर्छ। भारतले कति वर्ष भयो यो देशलाई चाहिँ उपनिवेशिक बनाएको, यहाँ एउटा चाहिँ सियोसम्म बन्न पाउने अधिकार दिएको छैन भने यसलाई चाहिँ संरक्षण गर्नका लागि लाग्ने कि या यसको विरुद्धमा सङ्घर्ष गर्न चाहिँ भारतलाई नेपालबाट चाहिँ नेपालको चाहिँ औपनिवेशिक हटा खारिज गर भन्ने मुद्दा लड्ने कि या हो भ्रष्टाचारको विरुद्धमा लड्नुपर्छ। यसको लागि हामीले चाहिँ अनि जेनजीहरूलाई सहायता पनि गर्छौँ र सहयोग पनि गरेका छौँ, welcome पनि गरेका छौँ। तर भ्रष्टाचारको नाममा भ्रष्टाचारीहरूलाई संरक्षण राख्ने, अझै भ्रष्टाचार गर्ने मान्छे र अझै गलत गर्ने मान्छेहरूलाई उन्मुक्ति दिने, म त सोझै भन्छु, यो अदालतमा धन्नै धन्नै 1 लाखभन्दा बढी दलितहरूको मुद्दा छ, जहाँ कि अन्तर्जातीय विवादको कारणले मारिएको, जहाँ कि चाहिँ छुवाछुतका विभेदको कारणले मारिएको, जहाँ कि मन्दिर धार्मिक असमानताको कारण मन्दिर प्रवेशको कारणले मारिएको, जहाँ कि बलात्कारको कारणले, महिला हिंसाको कारणले मारिएको, जहाँ कि चाहिँ तपाईँको चाहिँ पानी छुने न्युले अथवा एबिसी कुनै पनि न्युले मारिएको 1 लाखभन्दा बढी मुद्दा छन्। त्यही मुद्दाकै कार्यालयमा चाहिँ गएर चाहिँ जलाइएको छ 13 नम्बर चाहिँ फाँटमा है। किन म तपाईँलाई भन्छु, अख्तियारमा दलितहरूको चाहिँ अख्तियारमा चाहिँ मुद्दा छैन है, अख्तियारमा दुई चारजनाको होला, यो किन चाहिँ त्यहाँबाट जलाइयो, कार्यालयमा किन चाहिँ हटाइयो? यो त झन् उल्टो चाहिँ नाममा चाहिँ बलात्कार, भ्रष्टाचारी, हत्यारा, जो चाहिँ गुन्डागिर्दी गर्ने विभेदकारीहरूलाई चाहिँ उन्मुक्ति दिने काम भएको होइन। साँचो जेनजीले आन्दोलन गरेको हो भने उहाँहरूले आफ्नो गल्तीहरूलाई स्वीकार गर्नुपर्छ। यदि कसले गर्यो उहाँहरूको जेनजीको नाममा यदि घुसपैठ भएको भने त्यसलाई कारबाहीको दायरामा ल्याउनु
भनेपछि तपाईँकै मुखबाट गयो नि भर्खरै, अहिलेको सरकार अहिलेको समय बालेन्द्र शाहले चलाएको हो भन्नुभयो।
हो,
बालेन्द्र शाहले के साँच्चीकै दलितलाई हेपेको छ, हेला गरेको छ?
एकदम।
अहिले सामाजिक सञ्जालमा बालेन्द्र शाहले लेखेको किसानको केही शब्दमाथि जुन खालको आरोप प्रत्यारोप भइरहेको छ, जुन खालको आक्रमण भइरहेको छ, के साँच्चीकै बालेन्द्र शाहले गरिब र दलितलाई हेप्छ?
त्यसो हो भने यदि हेप्दैनन् भनेपछि सुकुम्बासी बस्तीमा चाहिँ नि डोजर किन चलाउनु? अधिकांश दलितहरू बस्ती छ सुकुम्बासी, एकैछिन बस्छन् बस्छन्।
सुकुम्बासीमा चाहिँ सबै दलित बस्छन्, बाहुन बस्दैनन्, छेत्री बाहुन बस्दैन।
हामीले के भन्यौँ, दलित भनेको चाहिँ उत्पीडन समुदाय हो। दलित भन्ने शब्द उत्पीडन समुदाय हो, उत्पीडन हो, जहाँ कि दलदलमा परेका, दासत्वमा परेका, खाना नपाएको चाहिँ के कामी दमाईवादी सार्की चमार मात्रै हो त? के उनीहरू खरबौँपतिका छैनन् र? जातको कारणले जातिको रूपबाट चाहिँ उनीहरूलाई दलित बनाउनुको अर्थ के? त्यो भएको कारणले त्यो हटाउनुपर्छ। दलित भन्ने शब्द चाहिँ उत्पीडन शब्द हो। उत्पीडन शब्द भएको कारण त्यो बाहुन, छेत्री, आदिवासी, जनजाति जति पनि छन् जो चाहिँ अर्काको मजदुरी गरेर अर्काको अनि आशामा बाँचेका छन्, उसले रोजगार दियो भने खाना पाउँछन्, उसले रोजगार दिएन भने भोकै मर्नुपर्छ। हो, त्यस्ता मानिसहरू दलित हुन्। त्यो भएर यी उत्पीडनमा परेका जनसमुदायहरू जो फाटामा बसेका सुकुम्बासीहरू बसेका छन्, कुला कोप्चामा चाहिँ नदीले बगाउने ठाउँमा बाध्य भएर बसेका छन्, तिनीहरूको संरक्षण वैकल्पिक डोजर हाँक्नु भनेको के हो त भन्दाखेरि यी उत्पीडनमा परेका दलित समुदायको चाहिँ अपमान हो कि होइन? स्पष्ट हुने
तर तपाईँहरू भन्नुहुन्छ नि हामी दलितलाई यसरी पछाडि पार्यो भन्नुहुन्छ, तर कुनै ठाउँमा जाँदा, सरकारी कार्यालयमा जाँदा होस्, कतै केहीमा प्रतिस्पर्धामा जाँदा पनि हामीलाई दलित कोटा चाहियो चाहिँ किन भन्नुहुन्छ?
होइन। हामीले चाहिँ अहिलेसम्म नेपाल मानवतावादी पार्टीले दलित कोटा मागेकै छैन। दलित कोटा खारिज गर भनेको छ, हामीलाई समानता चाहिएको छ भनेका छौँ। हामी सत्तामा गयौँ भने समानतै ल्याउँछौँ। हामी कोटा सोटामा हामीले त चाहिँ 60 वर्षको भत्ता खानु हुँदैन। यदि 60 वर्षको चाहिँ यदि त्यो भत्ता चाहिँ दलित र गैर दलित भनेर छुट्याउँछ भने त्यहाँनिर अपमान हो। अपमान जहाँनिर हुन्छ त्यहाँ विभेदको सुरुवात हुन्छ। त्यो भएको कारणले ती आफूलाई चाहिँ गैर दलित, दलित र गैर दलितको अर्थ के हो भने एउटा सम्मानित दलित एउटा अपमानित दलित हो नि। दलितमा गैर थपेर अर्को दलित थपिएको त छैन, दलित र गैर दलित होइन, एउटा सम्मानित दलित एउटा अपमानित दलित। अब अपमानित र सम्मानित दलित किन भन्ने? सबै सम्मानित दलित भन्ने। सबै सम्मानित दलित भएपछि भत्तालाई पनि 60 वर्षमै हुनु पर्यो या चाहिँ 70 वर्षमै हुनु पर्यो।
तर काठमाडौँ महानगरपालिकाका मेयर जो लोकप्रिय मेयर पनि हुन्, अहिले सामाजिक सञ्जालका मेयर पनि भनेर चिनिन्छन्, उहाँलाई तपाईँले आरोप लगाउनु भयो कि दलितमाथि बालेन्द्र शाहको आक्रमण भयो?
यता सुन्नुहोस् है, हजुर हजुर, एकदम एकदम आक्रमण भएकै हो। किन भएको हो भने उहाँ दलितमाथि मात्र होइन, यो राष्ट्रमाथि आक्रमण हो।
उहाँको बालेन्द्र शाहले राष्ट्रमाथि आक्रमण
हो, म त सोझै भन्छु, आक्रमण गर्नुभएको हो। किन गर्नुभएको हो भने यदि उहाँले राष्ट्रैमाथि आक्रमण गरेको होइन भने आन्दोलनकारीलाई पानी चाहिँ दिन सक्ने, पानी बाँड्न सक्ने, सिंहदरबार जल्दाखेरि, संसद भवन जल्दाखेरि दमकल किन पठाउन नसक्ने?
बाँड्ने, सिंहदरबार जल्दाखेरि, तर दमकल पठाइएको हो जेनजीको आन्दोलनले भिडले अगाडि बढ्न दिएन भने
होइन होइन होइन, जेनजी यो दमकल पठाइएको ललितपुरको महानगरपालिकाको मेयरले पठाएको हो, बालेन पठाउनु भएन।
चिबाबु महर्जनले, बालेन्द्र शाहले होइन। तर त्यही भिड महानगर
उहाँ यता सुन्नु, त्यति मात्रै होइन, उहाँ जेनजीहरूको आन्दोलनमा एउटा कुरा अब भयो रोक पनि भन्नुभएको छ, उहाँले बोल्नुभएको छ। भनेपछि कमान्ड कसको हो भन्ने कुरा बुझेन। त्यो रोक अब धेरै भयो भनिसकेपछि रोक्नु आन्दोलन, त्यो रोक्नु भनेको अर्थ के हो त?
होइन, 2 दिन अगाडि जेनजीको आन्दोलनमा स्वत रूपमा जेनजी मात्र जाने हो, कुनै झोले अर्थात् कुनै अभियन्ता नजानु भनेर लेख्नु भएको थियो स्ट्याटस। त्यसकै आधारमा दोस्रो स्टेप उहाँले लेख्नु भएको होला। सबै कुरालाई नकारात्मक लिन मिल्छ त?
नै एकदम यसो हो। त्यसो भनेपछि जेनजीभित्र पर्ने यो सुदन गुरुङ जेनजीभित्र पर्छन्। जेनजीको अर्थ के हो? 13 वर्षदेखि 28 वर्ष, उहाँ 35-36 वर्षका मान्छे जेनजीभित्र पर्छन्। बालेन शाह जेनजीभित्र पर्छन्। यहाँ त चाहिँ 40-45 वर्ष 50 वर्षका मान्छे पनि जेनजी भनेर उफ्रिएका छन् नि। कि तिनीहरूलाई कारवाही गर्नु पर्यो जेनजीहरूले? एक नम्बर। 28 वर्षदेखि 13 वर्ष, 13 वर्षदेखि 28 वर्षसम्मका युवाहरू भाइ बहिनीहरू जेनजी हुन्, त्यसलाई हामीले मान्छौँ। उहाँहरूले निष्पक्ष र शुद्ध तरिकाले आन्दोलन गरेको हो भ्रष्टाचार विरुद्धको। यदि भ्रष्टाचार विरुद्धको मात्रै उहाँको आन्दोलन हो, यो इन्टरनेटलाई बन्द गर्यो हामीलाई खोल्नुपर्छ भनेर सरकार विरुद्धमा आन्दोलन गरेको हो भने उहाँहरूले चाहिँ यो सिंहदरबार जलाउनु भएको होइन, अनि यो अनि के भन्छन् संसद भवन जलाउनु भएको होइन, लगायतका अदालतहरू जलाउनु भएको होइन, अनि तपाईँको कारागारहरू जलाउनु भएको होइन। यो कारागार जलाउने, सिंहदरबार जलाउने, संसद भवन जलाउने लगायतका जति पनि छन् यो देशको अस्तित्व गुमाउने, यिनीहरूलाई चाहिँ उहाँहरूले चाहिँ पक्रिनुपर्छ, सरकारले पक्रिनुपर्छ, जेनजीबाट बनेको सरकारले पक्रिनुपर्छ। यो देशको अस्तित्वलाई नामेट गर्ने, यो देशको अस्तित्वलाई गुमाउने, यो देशको अस्तित्व नै सक्नेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
होइन, तपाईँहरू जस्ता राजनीतिक दललाई एउटा प्रश्न मेरो, तपाईँहरू 40 देखि 70 कटेका, 70 वर्षको हाराहारीमा पुगेकालाई चाहिँ हामी युवा नेता भनेर मानिदिनु पर्ने, अब 35 वर्ष, 28 वर्ष, 26 वर्षकोलाई चाहिँ हामीले फेरि जेनजी हो भनेर भन्दाखेरि तपाईँहरू किन विरोध गर्नुहुन्छ?
हजुर हजुर,
आफ्नो आङमा हिँडेको तपाईँहरू जुम्रा भैँसी नदेख्ने, तर अरूको आङको चाहिँ जुम्रा देख्ने प्रविधि राजनीतिक दलको हो।
यसो हो, त्यो अहिलेको राजनीतिक दलले ल्याएको, यी एमाले माओवादी काङ्ग्रेसहरूले ल्याएको परिपाटी हो। हामीले त्यो परिपाटी ल्याएको छैनौँ। हेर्नुहोस् है, हामीले चाहिँ 50 वर्ष कटिसकेपछि वृद्ध नै मान्छौँ है, 50 वर्षदेखि मुनिकोलाई युवा नै नेता मान्छौँ। हेर्नुहोस् है, किनभने 50 वर्षभन्दा उतातिर अलिकति उसको शरीर शारीरिक कुराहरू कमजोर हुँदै जान्छ, विज्ञानले पनि बताउँछ, स्वास्थ्यले पनि बताउँछ। 40 वर्षदेखि चाहिँ मुनिका चाहिँ युवा हो, उनीहरूले जस्तो पनि काम गर्न सक्छन् हो।
अनि जेनजीमा
त्यो भएको कारणले यता सुन्नुहोस् है, जेनजी भनेको युवालाई चाहिँ मानिन्न, भर्खरको चाहिँ किशोरलाई मानिन्छ, किशोर किशोरीलाई जेनजी मानिन्छ। युवा भनेको चाहिँ तपाईँको चाहिँ वास्तविकमा भन्ने हो भने तपाईँको चाहिँ 28 क्रस गरेर माथि 50 वर्षको बिचलाई यसलाई युवा चाहिँ मानिन्छ है, यसलाई युवा मानिन्छ। भने हाम्रो पार्टीले 60 वर्षदेखि माथिर पुगेको कुनै पनि व्यक्तिलाई 60 क्रस गर्ने बित्तिकै उसले पार्टीको नेतृत्व गर्न पाउन्न भनेर हामीले चाहिँ बगैदा साथ चाहिँ निर्णय गरिदिएको छौँ।
तपाईँको पार्टीले अरूको पार्टीको अस्तित्वलाई स्वीकार गर्न सक्छ?
यसो छ। अब विचार र सिद्धान्त यदि ठिक नेपालको हितको लागि, यो देशको चाहिँ राष्ट्रिय हितको लागि ठिक छ भने त्यो कुरामा हाम्रो सहकारी बन्न सक्छ। तर नेपालको विरुद्धमा छ, नेपालको हितमा छैन भने हामी कसैको अस्तित्वलाई हामी स्वीकार गर्न चाहँदैनौँ।
भए बालेन शाह कि रवि लामिछाने,
हामी न बालेन शाह न रवि लामिछाने,
केपी ओली कि प्रचण्ड,
न प्रचण्ड न केपी, यी सबै विदेशी दलालहरू, सबै विदेशी दलाल त भनिहाल्यौँ मैले।
गगन थापा कि शेरबहादुर देउवा? भनेपछि तपाईँ बाहेक अरू कोही पनि छैन।
तपाईँ बाहेक होइन, तपाईँ बाहेक म बाहेक होइन, हामीले खाँदै खाएको छैन, हामी बाहेक।
तपाईँ बाहेक अरू
त्यही त भने मेघबहादुर कामीले अथवा विश्वकर्माले यदि कुनै राष्ट्रबाट, उहाँका नागरिकबाट, उहाँका सरकारबाट एनजिओ आइएनजिओ धार्मिक संस्थाहरू चलाएर हो हाम्रा नेपालीहरू विश्वमा जता हुनुहुन्छ नेपालीहरूले हाम्रो नेपालको अस्तित्वको लागि हामी सहयोग गर्छौँ भन्नुहुन्छ भने त्यो हाम्रो पार्टीको खातामा हाल, व्यक्तिलाई नपठाऊ। हामी त्योबाट त्यो हामी सहजै स्वीकार गर्छौँ, किन हाम्रो नेपाली हो, गर्वसाथ स्वीकार गर्छौँ। तर एनजिओ, आइएनजिओ, विदेशी डोनर भित्राएर अथवा विदेशी नागरिकहरूको सहयोगबाट यो नेपाल मानवतावादी पार्टी चलेको पनि छैन, चलाउनु पनि चलाउँदैनौँ, चल्न पनि दिने छैन।
नेपाल र नेपाली जनताको जीवनमा तपाईँहरूले च्याखे त थाप्नु भएको छ नि, भोलि तपाईँहरूको भागमा पनि त पर्ला भनेर च्याखे थापेर त बस्नु भएको छ नि अहिले पार्टी खोलेर, तपाईँहरू चाहिँ त्यसको जिम्मेवारी हुँदैन त?
हजुर,
यदि साँच्चीकै नेपाली राजनीतिक दलमा उदाउँदै गर्दाखेरि भोलि त्यो आरोप म स्वीकार्न सक्छु भनेर अन्यको आरोप पनि स्वीकार्न सक्नु पर्यो, अरूको अस्तित्व पनि स्वीकार्न सक्नु पर्यो कि तपाईँ स्वीकार्नुहुन्न त?
एकदम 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 त्यही त होइन।
अनि
यता सुन्नुहोस्, गल्ती यदि मेघबहादुरले गरेको छ या नेपाल मानवतावादी पार्टीले गल्ती गरेको छ भने गल्तीको स्वीकार गर्नै पर्छ। तर गल्ती नै गरेको छैन भने स्वीकार गर्नु आवश्यक होइन। थोरै थोरै कुराहरूले पनि गल्ती भएको हो कि होइन भन्ने कुरा उसको चाहिँ नि काम गराइ सिलसिलाले बताउँछ। हेर्नुहोस् है, काम गर्ने सिलसिलाले उसले गल्ती गरेको हो भने त्यही अनुसारको चाहिँ नि ऊ झुकेको हुन्छ, गल्ती गरेको होइन भने त्यो अनुसार ऊ चाहिँ झुकेको चाहिँ हुँदैन। एउटा चाहिँ हुन्छ नि, जसले चोर्यो भनेपछि पुलिस आउने बेलामा उसको मुटुले ढ्याङ्ग्रो त ठोकेकै हुन्छ, तर नचोरेको मान्छेलाई कहिले पनि मुटुले ढ्याङ्ग्रो ठोकेको, किन उसले चोर्यो, उसलाई आरोप लगाएर कसो लग्यो भने पनि आरोपित लास्टमा चाहिँ फेला पर्दैन, ऊ निर्दोषै भएर चाहिँ आएको हुन्छ।
अब हिरा आफैमा मूल्यवान हो, तर हिरा मूल्यवान बनाउन पनि त्यसको आकार दिनुपर्छ।
हजुर हजुर
साँच्चीकै अहिले नेपाली राजनीतिक र अहिलेको परिस्थिति र यो समयमा नेपालको ह्यान्डल गर्न सक्ने व्यक्ति, भोलि तपाईँहरूले भन्नुभयो नि हामी हतियार बनाउने व्यक्ति हौँ, फलामलाई पनि त चिरेर त तपाईँहरूले हतियार बनाउनुहुन्छ हो, त्यस्तो खालको व्यक्तित्व को छ नेपालमा?
हजुर हजुर
तपाईँ बाहेक कोही हुनुहुन्छ?
हामी छौँ। हाम्रो समुदायमा यो वैज्ञानिक समुदायमा चाहिँ नि लाखौँ मानिसहरू हुनुहुन्छ जसले यो देशमा आणविक हतियार बनाउन सक्ने, भारत, चीन, अमेरिकासँग चाहिँ टक्कर लिन सक्ने हामीसँग क्षमता छ, हामीसँग त्यो टिम पनि छ, हामी गर्न सक्छौँ।
होइन, तपाईँहरू बाहेक कसैलाई स्वीकार्नुहुन्छ तपाईँ साँच्चीकै देशको नेतृत्व गर्न सक्छ भन्ने कोही छ?
नै हामीले भन्यौँ नि मानव समुदायभित्र, हेर्नुहोस् है, हामी जातिको कुरा गर्दैनौँ, मानव समुदायभित्र ब्राह्मण, क्षेत्री, आदिवासी, जनजाति, एबिसी जुन जुन यो संविधानले बनाए त्यो भित्रका यदि दक्ष व्यक्तित्वहरू हुनुहुन्छ भने हामी उहाँहरूलाई स्वीकार गर्छौँ।
यो सँगै अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले नजिकबाट निहाल्नुभयो, जनतालाई झकझक्याउनु भयो, सम्भवतः तपाईँहरूलाई लागेको आरोप र राज्यले गर्नुपर्ने खबरदारी सँगसँगै त्यो कर्तव्य भएन। समय समाप्तको लागि धन्यवाद। तर अलिकति विषय फरक, अब आम जनताले यति बेला ठुलो अपेक्षा गरेका नेपालबाट विदेश पुगेका विपिन, तर विपिन नेपाल आउन सकेनन्, बरु उतैबाट विदेशी सरकारले विपिनको लागि ठुलो पहल गरे, नेपालले पहल गरेन भने उसो त ठुलो आश थियो तिहारमा विपिन फर्किन्छन् भन्ने।
हजुर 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 हजुर
24 घन्टा अगाडिसम्म भिडियो सार्वजनिक भयो विपिन जीवित छ भनेर, तर 81 समाचार यस्तो आयो विपिन अब रहेन। यो सुन्दै गर्दाखेरि तपाईँ एउटा नेतृत्वकर्ता, भोलिको यो देशको प्रधानमन्त्री बन्ने व्यक्ति, अर्थात् यो देशको समाजको नेतृत्व गर्ने व्यक्तिले यो खबर सुन्दाखेरि मनमा उठेका प्रश्न के थिए? भोलि अर्को विपिन, अर्थात् हिजो नमराज विक जसरी मारिएका थिए नि, अर्को नमराज विक नमर्ला भन्न सकिने अवस्था तपाईँ ल्याउन सक्नुहुन्छ?
हजुर एकदम एकदम राम्रो प्रश्न ल्याउनु भयो। पहिलो कुरा त जो विपिनलाई नेपाल फर्काउने जुन कूटनीतिक नेपाल सरकारले खेल्नु पर्थ्यो त्यसमा नेपाल सरकार चुक्यो। यो नेपालको एउटा हार हो पहिलो कुरा,
विपिन गुमाउनु भनेको नेपालको हार हो।
नेपालको हार हो पहिलो कुरा। किनभने अन्तर्राष्ट्रमा होला ऊ यदि बदमास थियो होला पनि या ऊ गलत गरिरहेको थियो भने पनि उसलाई समातेर नेपालमा ल्याएर कारवाही गर्नुपर्छ। तर नेपाली नागरिकलाई नेपालभन्दा अनन्त क्षेत्र अन्तर्राष्ट्रमा कसैले हाइज्याक गरेर समातेर कारवाही गर्नु, मार्नु, मृत्युदण्ड दिनु भनेको नेपालको हार हो,
भनेपछि विपिनको मृत्युको दोषी नेपाल सरकार, नेपाल सरकारले पहल नगर्नाले नै।
नेपाल सरकार हो, नेपाल सरकार हो। नगर्नाले नै यो समस्या आएको हो। हेर्नुहोस् है, त्यो भएको कारणले हाम्रो नेपाल, मैले अघि नै भने नि, नेपाल सरकारले पहल गर्नको लागि नेपाल सरकार स्ट्रङ हुनुपर्छ के। आफ्नो निजी अर्थतन्त्रमा अडिएको सरकार बनिदियो भने अरूसँग चाहिँ नि मुकाबला गर्न सक्छ है।
तर यो हो नि त सर, तत्कालीन परराष्ट्र मन्त्री त पटक पटक विपिन जोशीको रिहाईको लागि, समन्वयका लागि, उहाँको लागि कसरी हुन्छ वातावरण मिलाउनुको लागि त विदेश जानुभएको थियो नि, गरेन भन्न मिल्छ त?
हजुर, यसो अब जान त जाने, अब मैले पहल गरिरहेछु भनेर 50 चोटि गएर आफ्नै काम गरेर आउने मान्छेहरू भएपछि त्यो जानलाई त जति पनि जान मिल्यो, त्यो पहल गर्न पनि मिल्यो, सामान्य कुराहरू त्यो आफ्नो ठाउँमा रहने नै भयो। तर परराष्ट्रलाई दबाब दिने भनेको त नेपाल सरकारको प्रधानमन्त्री हो कि। कार्य अधिकार भनेको के हो ल भन्नुहोस् त? परराष्ट्र सम्बन्धी पनि निगरानी गर्ने, प्रशासन सम्बन्धी पनि निगरानी गर्ने, यहाँका जति पनि विकास सम्बन्धी लगायतका यावत कुराहरूलाई निगरानी गर्ने त प्रधानमन्त्री हो नि। प्रधानमन्त्री चाहिँ त्यसलाई चाहिँ ठोसो गरेर तुरन्त निकाल, जसरी भए पनि भनेपछि निकाल्थेन। ए गरिरह, पहल गरिरह भने अब लापरवाही गरेपछि चाहिँ त्यस्ता समस्या आउँदैनन्। यो भनेको नेपाल सरकारको कमजोरी, नेपाल सरकारको नेतृत्व गर्ने जुन व्यक्ति जो प्रधानमन्त्री, उहाँको चाहिँ ठुलो कमजोरी हो।
भनेपछि नेपाल सरकारले जनतालाई भुसुना जति मान्दैन, जो जहाँ जति बेला मरोस् मतलब छैन, त्यसकै उपज हो विपिन जोशीको मृत्यु।
हो, एकदम एकदम। नत्र भनेपछि इरानमा पनि कतिजना मान्छे मरे नि, हैन?
छिमेकी राष्ट्र भारतले ल्याए।
हो, भारतले चाहिँ ल्यायो, हाम्रो नेपाल सरकारले किन नल्याएको त? ल्याउनु पर्थ्यो नि, हैन? बरु भारतको पहलबाट केही मान्छे नेपालीहरू पनि स्वतन्त्र भएर भारतमा चाहिँ आउन सके, तर नेपालले खै त त्यो भएर नेपाल सरकार आफैमा कमजोरी भएको कारणले यो समस्याहरू आएका हुन्। आगामी दिनहरू यदि जनताले बुझ्नुपर्छ, नेपाल सरकारमा नेतृत्व गर्ने व्यक्ति भनेको अर्काको दास, अर्काको दलाल, अर्काको चाहिँ डोनेसन गरेर चलाएको पार्टीको नेतालाई चाहिँ सत्तामा लग्यो भने यो हालत अझै आइरहन्छ, यो समस्या आइरहन्छ। त्यसकारणले निष्पक्ष नेपालको लागि सङ्घर्ष गर्ने र लड्ने, कसैको नुन नखाएर आफ्नै खुट्टामा उभिएर यो देशको मुक्ति र यो देशको संरक्षणको लागि र विदेशी हस्तक्षेपबाट अन्त्य गर्न लागेका व्यक्ति अथवा पार्टीहरूलाई अगाडि बढाइयो भने यो देशमा केही हुन्छ, नत्र भने समस्या अवस्था यस्तै नै यस्तै नै हो।
तर विपिन जोशीले एउटा बहादुरी पनि इतिहास रच्नुभयो, जो म नेपाली हुँ, म बहादुरीको छोरा हुँ, गोर्खाली हुँ भन्ने कुरा किन पनि देखाउनु भयो भने आफूमाथि हानेको बमलाई टिपेर दुश्मनपट्टि नै फाल्नु पनि त बहादुरी होला। त्यति बेला बहादुरी हासिल पनि त गर्नुभयो नि, त्यसलाई पनि त स्वीकार्नु पर्ने होला नि।
हजुर हजुर, हो, त्यसलाई त हामी स्वीकार्छौँ। किन स्वीकार्छौँ भनेपछि त्यसको अभिलेख नेपाल सरकारले राख्नु पर्यो है। पार्टीले त हामी अभिलेख राख्छौँ, स्वीकार गर्छौँ, एउटा बहादुर हो भनेर, तर त्यो कुरा चाहिँ नेपाल सरकारले पनि स्वीकार गर्नु पर्यो, नेपाल सरकारले पनि अभिलेख गर्नु पर्यो र उहाँका अनि घरमा, उहाँको परिवारमा, उहाँको परिवारप्रति त्यो शोक सन्तव्यमा हुनुहुन्छ, उहाँलाई धैर्य धारण गर्ने शक्तिलाई प्रदान गर्दै उहाँहरूलाई चाहिँ आवश्यक क्षतिपूर्ति पनि दिनु पर्यो नेपाल सरकारले। विदेशले चाहिँ विदेशबाट त्यो क्षतिपूर्ति पनि ल्याइदिनु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो, उहाँको जीवधन शान्ति सुरक्षाको ग्यारेन्टी गरिदिनु पर्यो। यो काम त नेपाल सरकारले गर्ने हो। त्यो भएको कारण
तपाईँहरूलाई पनि त त्यो खालको एउटा दायित्व त होला नि, कर्तव्य त होला नि, हिजोको नमराज विक नहोस्, अब अर्को विपिन त्यस्तो नहोस् भन्नलाई चाहिँ तपाईँहरू कसरी खेल्नुहुन्छ?
एकदम हामी त त्यही त अघि नै भन्यौँ नि, हामीले अस्ति पत्रकार सम्मेलन गर्दाखेरि पनि हामीले स्पष्ट भने नि, जातीय विभेदको कारण, महिला हिंसाको कारण, जातीय विभेद भनेपछि अन्तर्जातीय अन्तर्जातीय सबै पर्छ। जातीय विभेदको कारण, महिला हिंसाको कारण, बलात्कारको कारण, कुनै रेसिपीको कारण, या धार्मिक असमानताको कारण र देशद्रोह भनेको देशको अस्तित्व मेटाउनको लागि गरिएका विदेशी कूटनीति र रणनीतिबाट अनि यो देशको अस्तित्वलाई गुमाउन गरिएका आन्दोलनबाट मारिएको कारण, यी जति पनि यी हत्याराहरू हुन् उनीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ र कुनै पनि कानुनले मृत्युदण्डबाट रोक लगाउन पाइने छैन। हाम्रो मागै हो त, हाम्रो नीति नै हो नि।
त्यसो भए विपिन जोशीको परिवारलाई तपाईँ एउटा राजनीतिक दलको नेतृत्व गरिराख्नु भएको छ, नेपाली समाजको भोलिको नेतृत्वकर्ता हुनुहुन्छ, कसरी सम्झाउनुहुन्छ?
हजुर
साँच्चीकै तपाईँको यदि भोट, तपाईँको पनि त रगत नेपाली, विपिनको पनि रगत नेपाली छ, एउटा परिवारमाथि यति बेला दुर्घटना घटेको छ, यो घटनालाई विपिनको परिवारलाई कसरी सम्झाउनुहुन्छ?
हजुर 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 हजुर। अब मैले सम्झाउने भनेको विपिनको परिवार भनेको एउटा नेपाली, त्यो देशमा चाहिँ बहादुरी साथ चाहिँ उहाँ चाहिँ शहादत प्राप्त गर्नुभयो। यसलाई गर्वको साथमा मेरो एउटा परिवार नेपालको नाम उच्च राख्नको लागि त्यो अन्तर्राष्ट्रमा पनि सङ्घर्षशील भयो। त्यस कारणले गर्दाखेरि म गर्व मान्ने छु भनेर आफूलाई चाहिँ आफैले सान्त्वना साथ चाहिँ गर्वको चाहिँ भाग्य मान्न म आग्रह गर्दछु। दोस्रो कुरो, जुन राजनीतिक दलहरूले उहाँप्रति चासो दिनु भएन यसको पहिचान चाहिँ गर्नुपर्छ भन्ने पनि म आग्रह गर्दछु। र नेपाल सरकारले उहाँहरूको अनि जो विपिन जोशीलाई जुन गुमाउनु भयो त्यो गुमाए बापतको चाहिँ क्षतिपूर्ति नेपाल सरकारले छिटोभन्दा छिटो उहाँहरूको परिवारलाई व्यवस्था गरोस् भन्ने यही अन्तर्वार्ता मार्फत पनि म नेपाल सरकारलाई चाहिँ आग्रह गर्न चाहन्छु।
एउटा भिडियो निकै भावुक बनाउने जो विपिन जोशीको खोजीको भनियो, विपिन जोशीका भनियो, विभिन्न खालका भिडियोहरू सार्वजनिक भयो। त्यो भिडियो सार्वजनिक हुँदै गर्दाखेरि तपाईँ पनि एउटा घरको जिम्मेवार बुबा हुनुहुन्छ, त्यो आफ्नो परिवारमाथि भइदिएको भए के हुन्थ्यो, अर्थात् नेतृत्व दलले त्यो सोच्नुपर्ने समय थियो।
हजुर हजुर, ओहो, सोच्नुपर्ने। हजुर हजुर हजुर,
त्यो देख्दै गर्दाखेरि तपाईँको मनमा के उठेको थियो प्रश्न?
नै एकदम राम्रो कुरा। योमा मेरो मनमा पनि उठेको थियो, मेरो आफ्नै घरको एउटा छोरो गुमाइदिएको भए, मेरो घरको एउटा परिवार गुमाइदिएको भए मलाई पनि त्यो अनि दुःख लाग्थ्यो। जस्तै अनि अस्ति जेएनजीको आन्दोलनमा लगभग 70-71 जना कतिजना भाइ बहिनीहरू मर्नुभयो है, स्कुल ड्रेसमै मर्नुभयो, नाबालिग हो नि, नाबालबालिका हो नि, उहाँहरू मारिए।
जेनजी स्कुल ड्रेसमै।
मारिसकेपछि त्यो बेलामा चाहिँ सिङ्गो देशले जेनजी आन्दोलनको कुरा छोडिदिनुहोस्, एबिसी अन्तर्राष्ट्रियले कसैको घुसपैठ होला त्यो कुरा पनि छोडिदिनुहोस्, तर सिङ्गो देशले यो देशमा चाहिँ टिको नलगाउनु पर्थ्यो, रमाइलो नगर्नु पर्थ्यो, शोक सन्तव्य जनाउनु पर्थ्यो। तर सरकारले त्यो दिनको लागि चाहिँ शोक सन्तव्य चाहिँ नि भनियो, तर हेर्नुहोस् देशमा सबै ठाउँमा टिको लगाए, रमाइलै गरे। भनेपछि के त भन्दाखेरि नेपालमा वास्तविक अनि अवस्था र परिस्थितिलाई पहिचान चाहिँ गर्दैन। यो नगरेको कारणले गर्दाखेरि यो समस्याहरू आइरहेका हुन्।
जेनजीको सरकार पनि त चुक्यो नि, नेता मर्दाखेरि आधा झन्डा झुकाउँथे, तर जेनजीमा त्यत्रो जनता मरे, त्यत्रा जेनजी पुस्ता मरे, तर झन्डा झुकेन।
चुक्यो, झन्डा झुकाउँथे, हजुर झुकेन। यो चाहिँ गलत हो, यो सराहनीय गलत हो। यदि हाम्रो सरकार यो देशमा भयो भने हामी यो देशमा कसैलाई चाहिँ मर्न नपर्ने हामी घोषणा गर्छौँ। कसैले चाहिँ यो के भन्छ तपाईँको भ्रष्टाचारको विरुद्धमा चाहिँ आन्दोलन गर्नै नपर्ने चाहिँ हामीले घोषणा गर्छौँ। कुनै विदेशी हस्तक्षेप भएर देशको अस्तित्वलाई नामेट गर्ने जुन रणनीति जो बनाउँछ त्यसलाई हामीले अन्त्य नै गरिदिन्छौँ। हेर्नुहोस्,
तपाईँले भन्नुभएको थियो नि सुरुमा, अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो जेनजीको नेतृत्व बालेन्द्र शाहले गरे, तर बालेन्द्र शाहले फेसबुकमा स्ट्याटस लेखे, घटनास्थलसम्म गएर अवलोकन पनि गरेनन् र पशुपति आर्यघाटमा अन्त्येष्टिमा पनि उनको उपस्थिति भएन।
हजुर
डरपोक भए कि समयको कारण उनी गएनन् कि, अर्थात् साँच्चीकै गेम खेल्ने भनेको लुकेरै हो, पछाडिबाटै खेल्ने हो?
हो, उहाँको चाहिँ रणनीति लुकेर चाहिँ खेलेको गेम हो। पछाडिबाट गोली हान्ने, अगाडिबाट देखिएपछि कारवाही हुन्छ हैन। एक हिसाबले डरपोक पनि भनिन्छ, दोस्रो कुराले चाहिँ पछाडिबाट चोरी खेल भन्छ त्यसलाई, स्पष्ट नेपाली भाषामा भन्दा चोरी खेल भन्छ, नदेखिने भित्रबाट चाहिँ चक्कु हानेर मारिदिने। यो खेल चाहिँ नि बालेनले गरेका हुन्, यो 100% हो, यो कसैले नकार्नै सक्दैन।
अब हामीले एउटा विपिन जेनजी जस्ता गुमायौँ, अर्को देशका विभिन्न जेनजीहरू गुमायौँ। यो विपिन जोशीको पहलको लागि अहिले जसरी विदेशमा हुनुहुन्छ उनको परिवारका केही सदस्यहरू नेपाल ल्याउनको लागि तपाईँको पार्टी र नेपाल राष्ट्रले के गर्नुपर्छ? हुन त सब नेपालसम्म पठाउने विदेशकै राष्ट्रले गर्ने कुरो भइसकेको छ, डिएनए टेस्टको अन्तिम तयारी भइरहेको छ यति बेला। तर त्यो सँगसँगै अब सब ल्याउन पर्ने, दाह संस्कार गर्नुपर्ने विभिन्न विधि होला, त्यसमा चाहिँ तपाईँको पार्टी र नेपाल राष्ट्र अर्थात् अहिलेको सरकारले के गर्नुपर्छ?
अब यसमा त छिटोभन्दा छिटो उहाँको लास नेपालमा ल्याउनुपर्छ, यो हामी नेपाल सरकारसँग पनि माग गर्छौँ। र यसमा हामीले सक्दो सहयोग हामीले गर्नुपर्ने कर्तव्य पनि यो नेपाल मानवतावादी पार्टीले पुरा गर्नेछ।
अन्त्यमा विपिन जोशीको लागि के भन्नुहुन्छ?
विपिन जोशीको लागि उहाँ एउटा देशको इतिहास बनाउने व्यक्तिको नाममा चाहिँ हामी पहिचान गर्दछौँ। किन भनेपछि अन्तर्राष्ट्रमा गएर नेपालको एउटा बहादुरले अनि आफ्नो ज्यान गुमायो, आफ्नो अस्तित्वलाई चाहिँ कमी राखेन भन्ने कुरामा चाहिँ हामीले उहाँलाई सम्मान चाहिँ गर्दछौँ।
हिजोको बलभद्र कुँवर जस्तै अहिलेको विपिनलाई हामीले तुलना गर्न मिल्छ?
केही शब्दमा चाहिँ मिल्छ,
ताकि आफ्नो सँगसँगै आफ्नो सम्पूर्ण साथीको ज्यान जोगाउनको लागि आफ्नै ज्यान उनले बाजी लाए।
बाजी राखे। हजुर,
उसो त पछिल्लो समयका समसामयिक विषयमा तपाईँले आम जनतालाई घचघच्याउनु भयो, विपिन जोशीको लागि तपाईँले गर्ने पहल र विपिन जोशी बचाउनको लागि सरकार चुकेको कुरा पनि छरपष्ट पारिदिनु हो। समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा साँच्चीकै जनताको पक्ष र सरकारको प्रतिपक्ष भूमिकामा हामीले देख्न पाऊँ। पार्टी देशको लागि किन खाँचो थियो?
धन्यवाद। एकदम राम्रो क्वेसन, प्रश्न चाहिँ गर्नुभएको छ। पार्टी आफ्नो लागि नभएर सिङ्गो राष्ट्रको लागि चाहिँ पार्टी खोलिएको हुन्छ। जो हामीले नेपाल मानवतावादी पार्टी, अब कतिको भनाइ के छ भने अहिले भर्खरै चाहिँ होडबाजीमा चाहिँ खोलेको पार्टी भन्ने कुराहरू पनि छ, तर हामीले होडबाजीमा खोलेको पार्टी चाहिँ होइन है। यो हामीले 2069 सालमा जबकि चाहिँ नि देशमा चाहिँ नि दोस्रो चाहिँ संविधान सभाको चुनाव भइसक्यो 70मा, त्यसपछि हामीले चाहिँ नि अब यो देशमा केही गर्नुपर्छ भनेर 69 70भन्दा अगाडि 69मा चाहिँ पार्टी खोलेको। यो पार्टीको नाम पहिला हामीले नेपाल दलित पार्टी राखेका थियौँ है। अब दलित भनेको चाहिँ नि वास्तविकमा जात होइन, उत्पीडन शब्द हो दलित भनेको। अनि सबै क्षेत्रबाट पछाडि परेको, दलदलमा परेको, दको अर्थ दबिएको, लको अर्थ लखटिएको, तको अर्थ तडपिएको भनेपछि सबै घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार जल जमिन जङ्गल र राज्यका हरेक तह र तब्काबाट पछाडि परेका जनसमुदायहरू, यिनीहरू संयुक्त मिलेर बनाइएको एउटा पार्टी हो नेपाल दलित पार्टी है। तर धेरै मानिसहरूले यसलाई चाहिँ अब यो जातीय पार्टी भयो, एउटा जातिको मात्रै भयो। फेरि एमाले माओवादी काङ्ग्रेस खोल्दाखेरि जातीय पार्टी नभएन, किनभने काङ्ग्रेसको अनि एउटा केन्द्रीय सभापतिबाट लिएर अनि ओडाको अध्यक्षसम्म पनि त्यही बाहुन छेत्री हुन्छ, त्यो जातीय हुँदैन। एमालेको केन्द्रीय अध्यक्षबाट लिएर ओडा सदस्यसम्म पनि लगभग ओडाको अध्यक्षसम्म पनि त्यही बाहुन छेत्री हुन्छ, त्यो जातीय पार्टी भएन। माओवादीको पनि केन्द्रीय अध्यक्षबाट लिएर ओडा अध्यक्षसम्म बाहुन छेत्री हुन्छ, त्यो चाहिँ जातीय पार्टी भएन। तर नेपालमा दलित पार्टी खोल्दाखेरि दलित पार्टी चाहिँ जातीय पार्टी भयो भन्ने
तर त्यसमा त तपाईँहरू आफै चुक्नु भयो नि, जब दलित शब्द हटाउनु भयो नि त्यति बेला त तपाईँहरूलाई आफैलाई ओहो म त दलित पो रहेछु, दलित पार्टी पो खोलेछु, दलित पार्टीको अध्यक्ष बन्दै रहेछु भन्ने कतै त्यो डरले त हटाउनु भयो।
नै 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 त्यो होइन, त्यो होइन। जनताको माग के भयो भनेपछि दलित भन्ने शब्दको पार्टी चाहिँ नहुँदा राम्रो हुन्थ्यो भन्ने लगभग लगभग तपाईँको 75% जनताको त्यो माग भएपछि, त्यो उत्पीडनमा परेका जनसमुदायहरूको त्यो माग भएपछि यो दलित भन्ने शब्द नेपालको कानुनले जातिमा लिएर थुपार्यो है। यो त जातिमा लिएर थुपारेर यसलाई चाहिँ अनि आधिकारिकले मान्यता दिएको त 2072 सालको चुनावले हो, संविधानले हो। त्योभन्दा अगाडि त अन्तरिम मात्रै बनाइएको, अन्तरिममा रहन पनि सक्थ्यो नरहन पनि सक्थ्यो होइन। त्यो भएर जब 72मा त्यो भइसकेपछि महसुस जनताहरूले के भयो भने यो जातीय पार्टीको रूपमा जुन पार्टी खोलियो यो पार्टीको चाहिँ हटाउनु पर्यो भन्ने कुराहरू आयो। तर पनि हामीले जातीय पार्टी चाहिँ खोलेका चाहिँ थिएनौँ।
तर हिजो माओवादीले पनि त दलितकै एजेन्डा, दलितकै मुद्दा उठाएर आज राष्ट्रिय पार्टी बनिसकेको छ। भोलि तपाईँहरू पनि त आज भित्रको शब्दहरू चेन्ज गर्नुभयो, भोलि तपाईँहरूको पनि त त्यही होला नि त। आज दलितकै मुद्दा उठाउने र भोलि सत्तामा पुगिसकेपछि त्यो दलितको मुद्दाहरूलाई फेरि बेवास्ता गर्ने होला नि।
यसो छ, माओवादीले उठाएको मुद्दा दलितको एउटा भ्रमित मुद्दा मात्रै थियो है। तर हामीले दलितको मात्रै नभएर सिङ्गो मानवको मुद्दा उठाछौँ नि। हेर्नुहोस् है, हामीले सिङ्गो मानवको मुद्दा उठाछौँ, एउटा दलितको मात्र होइन। हामीलाई कोटा चाहियो, आरक्षण चाहियो, हामीलाई यो विभेदमा परेकोलाई यो दे, त्यो हाम्रो माग होइन नि। हामी त यो देशमा भएका सबै नागरिक भनेको नेपाली हौँ, हामी नेपालमा बसेका मानव हौँ।
कोटा रहित हुनुपर्छ भन्ने हो त्यसो भए?
नै नै, हामीलाई कोटा चाहिँ होइन, हामीलाई सम्मान हो चाहिएको।
कोटा चाहिएन?
हामीलाई कोटा चाहिएको होइन, सम्मान चाहिएको हो। हाम्रो लडाइँ भनेको के त भन्नुहुन्छ भने नेपालदेखि अन्तर्राष्ट्रसम्मको लडाइँ नै यही हो कि हामी मानव जाति हो, हामी इतिहासका विज्ञानका खानी भएका वैज्ञानिक हाम्रो समुदाय हो। नत्र भने हाम्रो चाहिँ के भन्छ तपाईँको चाहिँ जस्तै खसारे भनेर ब्राह्मण क्षेत्रीयहरूलाई भनिएको छ, उनको चाहिँ एउटा चाहिँ ऊ चाहिँ छ पाटो छ। यता मङ्गोलिनहरूले पनि मङ्गोलिन भन्ने चाहिँ एउटा पाटो छ। तर चाहिँ यो अहिले जुन कानुनले दलित भनेर भनिदियो नि, तर दलित भन्नु चाहिँ जातमा थुपारेको यो एकदम गलत हो। दलित भनेको अवस्था र परिस्थिति हो। दको अर्थ दबिएको, लको अर्थ लखटेको, तको अर्थ तपेको भन्नुको अर्थ के त भन्दा हिजोदेखि अहिलेसम्म अर्काको आशामा बाँचेको, निर्भर, अर्काको अनि आशामा निर्भर भएर बाँचेको हाम्रो देशै हो, परनिर्भर हाम्रो देशै।
परनिर्भर।
हाम्रो देशमा निजी अर्थतन्त्र छैन। एउटा जनतालाई, एउटा जागिर यहाँको देशको सेनालाई, हाम्रो देशको सेनालाई, हाम्रो देशको सुरक्षाकर्मीलाई, हाम्रो देशको कर्मचारीलाई विदेशले चाहिँ पालिदिएको छ भने हाम्रो देश परनिर्भर देश हो। हाम्रो देशका मन्त्रीहरूलाई विदेशले पाल्दैछ। किन निजी अर्थतन्त्र भएन? हाम्रो देश विश्वको दोस्रो चाहिँ धनी देश हो, तर पनि गरिब छ, असहाय छ, आत्मनिर्भर छैन, अर्काको परनिर्भर भएर बाँचिरहेको छ भने हाम्रो देशै दलित हो। यो जाति चाहिँ दलित होइन। यो जुन संविधानमा जातिलाई टार्गेट गरिएको छ, यो भनेको मनुस्मृतिबाट उत्पादन भएको अनि हिन्दू वर्णश्रमको व्यवस्थालाई लादेर जुन कुराहरू गरियो, यो चाहिँ 100% चाहिँ गलत छ। यसको चाहिँ पर्दाफास नेपाल मानवतावादी पार्टीले गर्छ। हामी मानव हो, मानव भएपछि मानवमा जात हुन्न, मानवमा जात हुन्न, खालि हाम्रो जात हो मानव। त्यो भएको कारणले यो मानवतावादी पार्टीले काम गर्दाखेरि सबैलाई सम्मान बराबर तरिकाले गर्छ। त्यस कारणले कोटा आरक्षण खाएर अझ हामीलाई हजारौँ वर्षसम्म अछुतमा राख भन्न चाहिँ हामी चाहिएको होइन, हामीलाई चाहिँ सम्मान चाहिएको।
तपाईँले भर्खरै घमण्डको साथ भन्नुभयो कि दलित भनेको यो समुदायको वैज्ञानिक हो, तर वैज्ञानिकलाई पछाडि पार्यो।
हजुर,
कतै तपाईँहरूलाई पछाडि पार्नाले देशको विकास पनि त पछाडि परेको त होइन?
एकदम यो त राइट हो। किनभने वैज्ञानिक समुदायलाई जातको रूपमा जो अघि मैले भने नि, मनुस्मृतिको आधारबाट टेकेर हिन्दू वर्णश्रम व्यवस्थालाई लादेर श्रमको आधारबाट जात बनाएको है, श्रमको आधारबाट जात बनाएर जातीय रूपमा जो हाम्रो यो वैज्ञानिक समुदायहरूलाई पछाडि पार्ने, विभिन्न क्षेत्रबाट पछाडि पार्ने, यी पछाडि पार्ने काम जो गरियो यो चाहिँ गलत हो। यसै कारणले देशमा सबै क्षेत्रबाट चाहिँ देश पछाडि र दलदलमा परेको चाहिँ हो। किनभने जसले विकास गर्छ त्यसैलाई पछाडि पारिएको।
होइन, यो राजनीतिक दलहरूको एउटा आरोप के हुँदो रहेछ भने हामीलाई हेला गर्नाले देशको उन्नति भएन।
हजुर,
अहिले राजसभा पनि त हामी युवा पुस्तालाई अर्थात् नयाँ भनेका पार्टीहरूलाई हस्तक्षेप गर्नाले देश धकलियो, अझ पछाडि विकास हुनको लागि भनिएको छ। तपाईँहरू भन्नुहुन्छ हाम्रो समुदायलाई पछाडि हेला गर्नाले आज देश पछाडि धकेलिएको छ भन्नुहुन्छ। समग्रमा कतै तपाईँहरूको मूल मन्त्र त यही होइन, आफू अगाडि बढ्न र अरूलाई आलोचना गर्नको लागि नै पार्टी खोल्ने र आरोप प्रत्यारोप गरेर जनतालाई भ्रामिक बनाउने।
नै नै नै, त्यो नेपाल मानवतावादी पार्टीले कतै गर्दैन। किन गर्दैन भने म स्पष्ट तपाईँहरूलाई भन्दछु, एउटा चाहे त्यो रवि लामिछानेको पार्टी भन्नुहोस् है, रासपा, युवा जेनेरेसन भनेर भन्नुहोस्, एबिसी कुनै पनि भन्नुहोस्, म यहाँनिर भन्छु एउटा चाहिँ नि ल हतियार बनाउनलाई ठुलो कुरा नगरौँ, एउटा सामान्य चाहिँ त्यो घाँस खाने हतियार बनाउनुको लागि या आँसी भन्छ, दराती भन्छ, त्यो बनाउनको लागि रवि लामिछानेलाई मलाई एकै ठाउँमा राखिदिनुहोस् त। हामी बिना तालिम गरेको, हामी हाम्रो मनोविज्ञानबाट तालिम प्राप्त व्यक्ति हो। हामी यो देशमा सुन कसरी उत्पादन गर्न सकिन्छ, यो देशमा चाहिँ अनि धातुहरू कसरी उत्पादन गर्न सकिन्छ, हामी त्यो औजार बनाउने मान्छे। यो देशमा यो पृथ्वी खाडेर उत्पादन गरेर मानिसको जीविकोपार्जन गरिदिने समुदाय, यो वैज्ञानिक समुदायलाई चाहिँ जो विभेद गर्ने जो प्रचलन ल्याइयो त्यो चाहिँ गलत हो। यहाँ भनिएको छ धेरै युवाहरू हुनुहुन्छ, युवा नेतृत्व पनि हुनुहुन्छ, पढेर अर्काबाट तालिम सिकेर पढेर लेखेर त्यो चाहिँ नि अनि सक्षम हुँदैन, काम गरेर सक्षम हुनुपर्छ। हामी भनेको भ्रष्टाचार विरुद्धका चाहिँ अन्त्य गर्नका लागि लागेका व्यक्तिहरू हो।
तपाईँले अघि भन्नुभयो नि रवि लामिछाने र मलाई सँगै राखेर यदि हँसिया कचिया बनाउन लगाइयो भने कसले बनाउन सक्छ त्यसलाई प्राथमिकता दिउँ भन्नुभयो नि।
हो नि त।
अझै पनि हामी हँसिया कच्याकै युगमा छौँ त, हामी त्यति बेला हात हतियारको युगमा छौँ। अहिले त डिजिटल पुस्ता जो जेनजी पुस्ता भनेका छन् त्यो युगमा पुगिसकेपछि पनि फेरि हामी हँसिया कच्यामा आउनुपर्ने हो।
हो, मैले यहाँनिर रोकेको कुरा भन्न खोजेँ, सामान्य एउटा कुराहरू ल्याएको। डिजिटल युगमा आणविक हतियार बनाउन लागेको छौँ हो। ल, सामान्य आणविकै हतियारको कुरा गरौँ, रवि लामिछानेलाई र मलाई सँगै राखेर एउटा बन्दुक बनाउन लगाउँ, ल थ्री not बनाउन लगाउँ त, मेघबहादुर कामीले बनाएर देखाउँछ कि रवि लामिछानेले बनाएर देखाउँछ?
अहिलेको आवश्यकता बन्दुक हो।
यता सुन्नु न, एउटा भन्न खोजेको डिजिटल यो क्यामेराहरू कसले बनाएको, यो क्यामेराहरू बनाउन कसले सिकाएको हो? यो त अहिले तालिम प्राप्त गरेर पो अनि सबैले बनाउन लागे, तर यसको सुरुवात आविष्कार गर्ने व्यक्ति त यही समुदायभित्रको, यही वैज्ञानिक समुदायभित्रको व्यक्ति होइन, हैन? भने जुन व्यक्तिले जे विषयमा ज्ञान प्राप्त भएको छ उसलाई त्यो कुरामा संरक्षण गर्दै उसलाई विकसित बनाएर लैजानु पर्ने ठाउँमा अझै अपमान गरेर देशलाई चाहिँ अनि त्यो के भन्छ अर्थतन्त्रको चाहिँ दलदल।
त्यसो भए तपाईँहरू पनि त दलितभित्रबाट अहिले जसरी राजनीतिमा उदाउनु भएको छ नि, तपाईँहरू भनिन्छ नि एउटा गीत पनि छ क्रान्तिकारी गीत, हातमा औजार हुनेले औजार लिएर उठ, कलम हुनेले कलम लिएर उठ भने चाहिँ तपाईँहरू त त्यो क्षेत्रमा विज्ञ हुनुहुन्थ्यो भने त्यही क्षेत्रबाट उदाउनु पर्थ्यो नि, किन राजनीति गर्न आउनुभयो त?
हजुर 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 हजुर, यसो त्यो क्षेत्र त हामीले त गरिसक्यौँ। हेर्नुहोस् है, त्यो क्षेत्र गरिसक्यौँ हामीले। के भन्छ तपाईँको चाहिँ 69 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा एकजना व्यक्तिलाई इन्डोनेसियामा चाहिँ रासायनिक मल सम्बन्धी अनि तालिम लिनको लागि चाहिँ उहाँ पठाइएको थियो कि देशले चाहिँ 3 करोड रुपियाँ सहयोग गरेर, अर्थात् त्यो फेडो के भन्ने संस्थाले चाहिँ 2 करोड गरेर 5 करोड लगानी लगाएर उहाँ पठाइरहेको थियो। त्यो बेलामा मलाई पनि बोल्न दिएको थियो अनि बार एसोसिएसनको कार्यक्रममा है। मैले त्यतिखेर के भनेको थिएँ भने हाम्रा दक्ष पढेर ज्ञान प्राप्त गरेका व्यक्तित्वहरूलाई हामीले चाहिँ विदेश पठाउँछौँ, सिकाउँछौँ, लगानी पनि लगाउँछौँ, अनि त्यो विदेशको मान्छे अनि सरकारलाई सहयोग पुऱ्याएका हुन्छौँ। अनि त्यो सिप सिकिसकेर दक्ष बनिसक्यो भने उसलाई आएर नेपालमा व्यवस्थापन गर्न सक्दैनौँ, उसलाई व्यवस्थापन गर्न सक्दैनौँ। अनि ऊ के हुन्छ भन्दा ऊ सिप सिक्छ, उतै विदेश पलायन हुन्छ। हो, यो किन हो त भन्दाखेरि नेपाल सरकारले यो विषयमा एउटा चाहिँ नीति नबनाएको कारणले। किनभने जो मान्छेले जो किसिमको सिप जानेको छ त्यसलाई चाहिँ नेपाल सरकारको निगरानीमा राखेर संरक्षण गरेर उसलाई त्यो व्यवसाय गर्न अगाडि बढाउनुपर्छ। यहाँ त के हो त भन्दाखेरि एउटा खुकुरी बनाएर काम चलाउनको लागि लाइसेन्स चाहियो, ठिक छ, लाइसेन्स बनाउनु पर्यो। तर नेपाल सरकारले दुकानहरू राखेका छन्, कहिले नेपालमा राखेको छ? देखिरहेको छ। भारतमा छ्याप छ्याप त खुकुरीहरू पनि राम्रो राम्रो कटारी पनि खुकुरीहरू तरवारहरू पनि बनाएर चाहिँ बजारमा चाहिँ राखेका छ, नेपालमा राखेको छ भने के हो त भन्दाखेरि नेपालले यहाँ नेपालमा एउटा हतियार बनाउने मान्छेलाई उच्च स्थानमा राखेर काम गराइदियो भनेदेखि अन्तर्राष्ट्रिय पनि बनाउँछ नि। नेपालमा हतियारहरू छन् है, हामी चल्यौँ भनेदेखि उनी पनि चाहिँ आफ्नो तरिकाले गर्छ। जस्तै इजरायलदेखि धेरै मान्छे डराउँछन्, रुसदेखिहरू डराउँछन्, अमेरिकादेखि डराउँछन्, चिनदेखि डराउँछन्। किन? उनीहरूले यो वैज्ञानिक समुदायलाई उसले जानेको सिप र कलालाई संरक्षण गरेर चाहिँ त्यसलाई विकासमा लगाएको छ। तर हाम्रो नेपाल सरकारले गरेको छ, त्यो गरेको छैन। अनि समुदाय जसले चाहिँ देशको अर्थतन्त्रलाई माथि उठाउने समुदायलाई तिनीहरूलाई चाहिँ जातको रूपमा विभेद पारेर विभेद थिचेर चाहिँ तल राखिदिने, अनि चाहिँ यो देशको विकास कहिले हुन्छ त?
भनेपछि तपाईँको पार्टी माटो सुहाउँदो र नेपाली माटोको लागि उपयुक्त पार्टी हो।
हजुर हजुर, हाम्रो पार्टी त माटो सुहाउँदो यहाँको चाहिँ नेपाली माटो मात्रै नभएर यो देशको लागि चाहिँ आवश्यक पार्टी नै हो। किनभने यो पार्टीले हामीले चाहिँ देशको चाहिँ निजी अर्थतन्त्रलाई चाहिँ उत्पादन गर्ने वातावरण बनाउँछौँ। विदेशी चाहिँ स्रोतहरू ल्याएर, विदेशबाट ल्याएर, विदेशको चाहिँ ऋण बोकाएर देशलाई चाहिँ हामी चलाउँदैनौँ।
त्यसो भए तपाईँको पार्टीले भोलि बहुमतले सरकार चलायो भनेदेखि साँच्चीकै के अहिले चलाएको सेना प्रहरीले चलाएको हात हतियार र भोलि नेपालको सुरक्षाको लागि चाहिने आवश्यकता सम्पूर्ण औजारहरू कति हजार तपाईँहरू तयार गर्न सक्नुहुन्छ?
हामी तयार गर्छौँ। हामी तयार गर्छौँ, हामी तयार गर्छौँ। कति हजार होइन, हाम्रो देशलाई पुगेर पनि अर्को देशलाई सम्म पनि बजारीकरण गर्ने समय चाहिँ हामी तयार गरिदिन्छौँ।
तर यो त हिजो रवि लामिछानेले पनि त तपाईँले जसरी माटो सुहाउँदो पार्टी भन्नुभयो, उहाँहरूले हाम्रो पार्टी भनेको चाहिँ युवा हो, जो आधुनिक युवा आधुनिक जमानासँग लड्न सक्ने पार्टी भनेर रासपा पलायो भन्यो। हिजो काङ्ग्रेसलाई सराप्दै एमाले आयो, एमालेलाई सराप्दै माओवादी आयो, माओवादी एमाले काङ्ग्रेसलाई सराप्दै रासपा आयो।
हजुर,
अहिले फेरि तपाईँहरू सबैलाई सराप्दै फेरि आउँदै
हामी सरापेका छैनौँ कसैलाई, उनीहरूले गर्न सकेनन् मात्र भनेका छौँ है, हामीले उनीहरूलाई गाली गरेका छैनौँ। हेर्नुहोस् है, हामी यी खत्तम यिनीहरूले गाली गरे, हामी यिनीहरूले भ्रष्टाचार चाहिँ गरे, भ्रष्टाचारको चाहिँ नि बिल्कुल अन्त्य गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, यी हत्याराहरूलाई कारवाही गर्नुपर्छ। यसो म पनि त्यो भित्र पर्छु, मलाई पनि कारवाही गर्नुपर्छ। यो नेपालको चाहिँ कानुनले छुट दिनु हुँदैन। तर के त भन्नुहुन्छ भने यो देशको विकास र यो देशको चाहिँ उन्नतिको लागि विदेशको डोनर ल्याएर विदेशी रणनीतिबाट चाहिँ पार्टी चलाएर यो देशको विकास कहिले हुँदैन, हुँदैन, हुँदैन। किन हुँदैन भनेपछि अर्काको ऋण खाएपछि गीत पनि अर्काको गाउनुपर्छ। र जति कुराहरू चाहिँ त आजसम्म चाहिँ जनतालाई चाहिँ भ्रममा पारेर चाहिँ अनि आन्दोलन गरेर चाहिँ सत्तामा गएपछि के गरेर त हिजो नेपाली काङ्ग्रेसले पनि त्यही गरेको, हिजो एमाले पनि त्यही गरेको, हिजो माओवादीले 10 वर्ष जनयुद्ध गर्दाखेरि पनि त्यही गर्यो। अहिले चाहिँ विभिन्न पार्टीहरू चाहिँ छन् जो विदेशबाट चाहिँ सञ्चालित छन्, त्यही गरिरहेका छन्। त्यो भएको कारणले हामी कसैको ऋण खाएर पार्टी चलाउँदैनौँ, हामी कसैको ऋण खाएर पार्टी नचलाउनु भएको कारणले हामी स्वच्छ नेपालको धरती सम्बन्धित भएर चाहिँ हामी काम गर्दैछौँ।
यो नेपालको पार्टीहरू यति धेरै छन्, च्याउसरी उम्रिएका जस्ता देखिन्छ पार्टीहरू, जो चुनावको बेला सलबलाउँछन्, जनतालाई आपद विपद पर्दा कहिले पनि अगाडि बढेको देखिन्न, एकले अर्कोलाई आरोप मात्रै लगाउँछन्।
हजुर हजुर हजुर,
तपाईँहरू कहिलेदेखि चाहिँ जाग्नुहुन्छ? अर्थात् अब चुनाव भयो है भनेर चाहिँ अब सलबलाउन थाल्नु भएको हो कि?
होइन होइन, यसो हाम्रो के हो भनेपछि हामी एउटा चाहिँ नेपालको भूमिबाट सुरुवात गरेको नेपालमा मानवतावाद सिद्धान्तको स्थापित गर्दै यसलाई संस्थागत गर्दै विश्वका मानिसहरू एउटै मानव हो है भन्ने कुराको पहिचान गराउनको लागि हामी लागेको यो पार्टी। हामी कुनै विदेशी रणनीति र विदेशी कूटनीतिबाट, विदेशीको सरसल्लाहबाट या विदेशीको चाहिँ सहयोगबाट चाहिँ हामीले यो पार्टी चलाएका चाहिँ छैनौँ। हामीसँग पनि आफ्नो निजी अर्थतन्त्र छैन हाम्रो देशमा र हामीसँग पनि त्यस्तो चाहिँ प्रशस्त सम्पत्ति नभएको कारणले गर्दा हामीसँग हाम्रै पार्टीले चाहिँ मिडिया तयार नगरेको कारणले गर्दा हाम्रो प्रचार चाहिँ नआएको हो। किनभने
तपाईँको पार्टी आइएनजिओबाट परिचालित पार्टी होइन,
कहीँबाट पनि छैनौँ, कहीँबाट पनि यदि त्यो निकालेर देखाउनु भयो भने मेघबहादुरलाई के कारबाही गर्ने हो, कारबाही गर्न चाहिँ कारबाहीमा पर्न म तयार छु।
तर मेघबहादुर विश्वकर्मा अहिले अन्य पार्टीमा हेर्ने हो भने तपाईँले जसरी हामी दलित समुदायबाट पिछडिएका भन्यो अथवा राज्यले पछाडि पारेको पार्टी भन्नुभयो नि, व्यक्ति दलित समुदायलाई पछाडि पारेको भन्नुभयो नि, अन्य पार्टीमा पनि त तपाईँहरूको समुदायबाट नेतृत्व गरेका व्यक्तिहरू छन् नि, त्यहाँ अवसर नपाएर अर्को पार्टी खोल्नुभयो कि? अर्थात् अहिले हेर्ने हो भने सबैलाई मै अध्यक्ष मै सभापति हुनुपर्ने होडबाजी छ क्या।
होइन, हजुर,
त्यो अन्य पार्टीमा कुर्सी नपाएको कारणले, कुनै पद नपाएको कारणले आज आफ्नो शिरको ढाका टोपी आफै लगाउनको लागि, अर्कोलाई नदिनको लागि त पार्टी खोल्नु भयो होइन?
होइन होइन, यो बिल्कुल होइन। किन होइन भने मेघबहादुरलाई जब हामीले पार्टी खोल्न आउँदाखेरि माओवादीले पनि मलाई सूचना गरेको हो, हाम्रो पार्टीभित्रका साथीहरूलाई हामी यति खर्च दिन्छौँ, यति लगानी दिन्छौँ, तपाईँहरू यो पार्टी नखोल्नुहोस् भन्न चाहिँ लागेकै हो है। अनि मन्त्री पनि दिन्छौँ भन्न लागेको, एमाले पनि लागेकै हो, काङ्ग्रेस पनि लागेकै हो है। मेघबहादुरलाई चाहिँ ढुलमुलाउन नसकेपछि हाम्रा साथीहरूलाई चाहिँ रुपियाँ पैसाको प्रलोभन देखाएर पनि बिगार्न चाहिँ खोजे है। हेर्नुहोस् के त भन्दा हामी कुनै पदको लागि लागेको होइन। मेरो अगाडि चाहिँ एबिसी कोही व्यक्ति पनि आएर अध्यक्ष बन्न सक्छ। हाम्रो पार्टीबाट कोही पनि सक्षम, क्यापेबल, क्यापेसिटी भएको मान्छे जो दक्ष छ, जसले चाहिँ यो देशको चाहिँ सही निर्णायक नेतृत्व गर्न सक्छ, उसले पनि नेतृत्व लिन सक्छ। तर लोभ र प्रलोभनमा, विदेशीको चलखेलमा, विदेशीको हस्तक्षेपमा यो देशको अस्तित्व बिगार्ने अनि फेरि चाहिँ भारत र चीन लगायतका अमेरिकाहरू विभिन्न देशमा चाहिँ गलत सन्धिहरू गरेर देशलाई उपनिवेशित गर्ने यस्ता नीतिहरूदेखि अलग चाहिँ यो पार्टी रहन्छ र यस्ता नीति रहेका व्यक्तित्वहरूलाई यो पार्टीको निर्णायक र नेतृत्व चाहिँ दिइन्न। हामी कसैको लोभमा होइन, हामी स्वच्छ यो देशको विकासको लागि चाहिँ लागेको।
ठिक छ, तपाईँको पार्टीले भोलिको दिनमा सुखद यात्रा रहोस् र जनताको मन जितेर साँच्चीकै माटो सुहाउँदो पार्टी भन्नुभएको छ, त्यो परिणाम दियोस्। हामी निकै ठुलो आशावादीको साथ बिदा हुन्छौँ। नमस्कार।
हस्, धन्यवाद।